सिधा विश्वास बोकेको मान्छेको चाहिँ प्रार्थनायुक्त जीवन, लाइफ अफ प्रेयर भन्छ इङ्ग्लिसमा, प्रार्थनायुक्त जीवन। अनि प्रार्थना चाहिँ इस्टर्न अर्थोडक्स अथवा सिधा विश्वासको चर्चको जीवनको केन्द्र हो प्रार्थना। बिना प्रार्थना तपाईँले कुनै पनि कुराहरू प्राप्त गर्न सक्नुहुन्न, तपाईँले तपाईँको जीवनमा शान्ति पाउन सक्नुहुन्न। जब अशान्ति हुन्छ तपाईँ प्रार्थनामा बसिहाल्नुहोस्। प्रार्थना अनि दिनको 3 पटक बिहान, दिउँसो, बेलुका प्रार्थना गर्ने चलन चाहिँ दानियलले गरेको किताबमा, दानियलको किताब दस अध्यायको, सरी, 6 अध्यायको 10 पदमा पाउनुहुन्छ। दानियल चाहिँ एउटा अर्कै राजाको राज्यमा काम गर्ने मान्छे थिए। अनि उनलाई चाहिँ यसरी सङ्गति गर्ने मौकाहरू थिएन। राजाको भात पकाउने, खाना हेर्ने यस्तो खालको मान्छे दानियल। त्यो ठाउँमा उनले यरूशलेमतिर फर्केर दिनमा 3 चोटि प्रार्थना गर्थे भनेर बाइबलमा तपाईँले पाउनुहुन्छ भने कोट गरेर राख्नु। दानियलको किताब 6 अध्यायको 10 पदमा लेखेको छ, 3 चोटि। अनि कता फर्केर प्रार्थना गर्थे थाहा छ तपाईँलाई? उनले प्रार्थना गर्दाखेरि यरूशलेमतिर फर्केर गर्थे भनेको छ। जहाँ थिए, जुन कोठामा थिए, यरूशलेमतिर। अब तपाईँको यरूशलेम कहाँ हो भन्दा तपाईँको चर्च हो। त्यहाँ चाहिँ अनि के भन्छन् यहाँ हेर्नुहोस् है, म पढि पनि दिनु पर्यो। जब दानियलले यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए। हेर्नुहोस्, प्रार्थना गर्दा पनि तपाईँहरू जतासुकै बस्नु हुँदैन भन्ने कुरा पनि यो हो क्या। तपाईँ एउटा आदरणीय ठाउँमा बसेर प्रार्थना गर्न कोसिस गर्नुहोस्। तपाईँसँग भएको कुरामा उसको घरको माथिल्लो कोठा रहेछ, माथिल्लो कोठामा गए जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए, झ्यालहरू खोले। पहिले जस्तै तिनी दिनमा 3 पटक घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। अब थेसलोनिकाको किताब पहिलो 5:17 पदमा के लेखेको छ सन्त पावलले भन्दाखेरि, निरन्तर प्रार्थना गरिरहो। यो चाहिँ तपाईँले काममा जाँदा, बाटोमा हिँड्दा, होइन, हरेक कुराको लागि। हेर्नु, मान्छेको जीवनको ठेगान छैन। तपाईँ यस्तो र उस्तो कुरा कहिल्यै नगर्नु। म त कहिल्यै गर्दिनँ, हरेक दिन बिहान उठेर परमेश्वरलाई धन्यवाद दिन्छु। आफ्नो जीवन तपाईँले कसरी जिउनु पर्ने भन्ने बारेमा प्रभु येशूले भन्नुभयो र प्रभु येशूसँग हामी हुनेछौँ। हालेलुया। त्यसकारणले तपाईँ विश्वासयोग्य व्यक्ति बन्नु। परिवारमा सँगै प्रार्थना गर्ने परम्परा हुन आवश्यक छ। तपाईँहरूको परिवारमा बिहान बेलुका मिलेर प्रार्थना गर्ने गर्नुहोस्। त्यो चाहिँ सिधा विश्वासमा तपाईँ जोडिने कुरा हो। र येशू प्रभुले पनि के भन्नुभयो भने मत्तीको किताब 28 अध्यायको 20 पदमा, किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् म तिनीहरूसँग हुनेछु भन्नु।